जापानमा जुलाई 5 अर्थात् भोलि शनिबार चाहिँ ठुलो भूकम्प जाँदैछ भनेर यति बेला चर्चा छ। धेरै मान्छेहरूमा यति बेला ट्रमाको अवस्था निम्तिएको छ। फेरि त्यो डरको आगोमा इन्टरनेसनल मिडियाहरूले पनि घिउ थप्ने काम गरिरहेका छन्, and which has escalated the fear 10 times more. फेरि यो भूकम्प जाने कुनै साइन्टिफिक प्रुफ पनि छैन। यो त एउटा जापानिज माङ्गामा देखाइएको काल्पनिक विषय हो, जुन विशुद्ध कल्पना गरेर लेखिएको हो र कुनै एक्सपेरिमेन्टबाट पनि त्यो पत्ता लागेको विषय होइन। माङ्गा भनेको जापानको चर्चित कथाचित्र, चित्रहरूबाट बनिने कथाहरू हुन्। जापानबाट नै विश्वभरि माङ्गाको यति बेला सुरुवात भएको छ। जापानको माङ्गाहरू चर्चित भएकै कारण विश्वभरका पर्यटकहरू जो एनिमी हेर्न रुचाउँछन्, उनीहरूले यति बेला जापानको भ्रमणमा ब्रेक लगाइदिएका छन्। सयौँ हजारौँ पर्यटकहरूले जापान जान अस्वीकार गरेपछि उनीहरूले यही रिजन दिए कि हामी जापान घुम्न जाँदैनौँ किनभने जापानमा भूकम्प जाँदैछ। त्यो माङ्गाको नाम हो वातासिगा मिता मिराई, अर्थात् मैले देखेको भविष्य। चर्चित राइटर रियो तात्सुकीले यो माङ्गा चाहिँ सन् 1999बाट लेख्न सुरु गरेकी थिइन् र त्यसको चाहिँ नयाँ भर्जन चाहिँ सन् 2021मा प्रकाशित भएको छ, जहाँ यो भूकम्पबारे उल्लेख गरिएको छ। समुद्र मुनिबाट ठुलो भूकम्प जाने र त्यसले ठुलो क्षति गर्ने त्यहाँ उल्लेख छ। बिहान 4 बजेर 18 मिनटमा भूकम्प जाने भनेर चाहिँ त्यो माङ्गामा लेखिएको छ अनि त्यहाँ विध्वंसका चित्रहरू देखाइएको छ। यही भूकम्पको डर, जसको कुनै वैज्ञानिक कारण छैन, यसै कारण हङकङबाट कैयौँ विमानहरू चाहिँ नि उड्न मानिरहेका छैनन्, मानिसहरू जापान घुम्न आइरहेका छैनन्। त्यसो त मानिसहरू माङ्गाका कारण मात्रै डराएका पनि होइनन्। जापानको तोकारा आइल्यान्डमा गएको हप्ता मात्रै 900 पटकभन्दा बढी चाहिँ पराकम्पहरू गए, जसकारण पनि जापानमा ठुलै भूकम्प जान्छ कि भनेर त्रास उत्पन्न भएको हुन सक्दछ। र लास्ट इयर मात्रै जापानका वैज्ञानिकहरूले नै आगामी 30 वर्षभित्रमा जापानमा महाभूकम्प जान्छ र त्यसले लाखौँ मानिसको ज्यान लिन्छ र यसले चाहिँ बिलियन्स अफ ट्रिलियन्स अफ क्षति हुन सक्ने वैज्ञानिक आकलनै गरेका छन्। सुरुमा त वैज्ञानिकहरूले नै जापानमा महाभूकम्प जान्छ भनिरहेका छन्, लाखौँको ज्यान जान्छ भनिरहेका छन्। अनि पछिल्लो समय जापानको तोकारा आइल्यान्डमा एक हप्ताभित्र मात्रै 900 पटकभन्दा बढी चाहिँ भूकम्पहरू गए, पराकम्पहरू गए। अनि माङ्गाको विषय चर्चा आयो र माङ्गा वातासिगा मिता मिराई अर्थात् मैले देखेको भविष्यमा पनि भनिएको छ कि भूकम्प ठुलै जाँदैछ, भोलि शनिबार जाँदैछ, जुलाई 5मा जाँदैछ। यही कारण पनि यति बेला जापानमा त्रास उत्पन्न भएको हो। तर यसको कुनै वैज्ञानिक कारण भने छैन, किनभने माङ्गा चित्रकथाहरू त राइटरले आफ्नो कल्पनाको आधारमा लेख्ने हो। भनिन्छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। भन्नुको मतलब विज्ञान नपुगेको ठाउँमा पनि मान्छेको सोचहरू, मान्छेको कल्पना, थट्स, विचार पुग्न सक्दछ। र माङ्गा राइटर रियो तात्सुकीले पनि आफ्नो कल्पना चाहिँ लेखेकी हुन्, जसको कुनै वैज्ञानिक कारण छैन, तथ्य छैन र डराउनु पर्ने अवस्था छैन। तर डर पैदा हुनुका वैज्ञानिक कारणहरू पनि छन् है, जस्तो पछिल्लो समयको जापानमा निरन्तरको पराकम्पनहरू र आगामी 30 वर्षभित्र ठुलै भूकम्प जान्छ भन्ने वैज्ञानिक प्रक्षेपणहरू। भविष्य र भवितव्य कसले देखेको छ र? त्यसैले भूकम्पको तयारी चाहिँ गर्नुहोला र डर र चिन्तामा भने नबस्नुहोला। धन्यवाद।